हामी एकैछिन साथीहरूलाई 5 मिनट जति कुरौँ, त्यसपछि सुरु गर्छौँ है त। 5 बजेर 5 मिनटमा। Good evening everybody. हामी आजको अनलाइन क्लास चाहिँ यो बोर्डको माध्यमबाट नभएर चाहिँ आजको पावर पोइन्टको स्लाइडको माध्यमबाट छलफल गर्छौँ। आज यो काठमाडौँमा अस्तव्यस्त ट्राफिक जामको कारणले गर्दा आज मैले कोठाबाटै अनलाइन क्लास र पावर पोइन्टको सहायताबाट चाहिँ क्लास लिन्छु र भोलिको क्लास चाहिँ हाम्रो स्लाइडमै उता, thank you. भोलिको क्लास चाहिँ हाम्रो चाहिँ अनलाइन चाहिँ बोर्डको माध्यमबाट पुनः निम्सबाटै हुन्छ है त। आज छलफल गर्ने टपिक हाम्रो पहिलो चाहिँ टिपिकल फ्लेक्सिबल पेभमेन्ट फेलर अथवा पेभमेन्टका फेलरको बारेमा सबभन्दा सुरुको फिगर छ। Typical flexible pavement failure भनेका प्राय जसो अलकत्राले पिच गरेको बाटोमा कस्ता कस्ता प्रकारका फेलर हुन्छन् भन्न खोज्या। विभिन्न प्रकारका फेलर मध्ये पहिलो एक नम्बरमा एलिगेटर अथवा म्याप क्र्याकिङ भनेर छ। यो फिगरमा हेर्नुहोस् त, यो एलिगेटर अथवा म्याप क्र्याकिङ भनेको यस्तो प्रकारको प्राय हरेक प्रकारको तपाईँले अलकत्राले पिच गरेको बाटोमा तपाईँले यस्ता प्रकारका फेलर देख्न सक्नुहुन्छ। हाम्रो ब्यान्ड रेज ह्यान्ड भनेर छ, साथी केही छ भने मेसेज गर्नुहोस् त। यस्तो प्रकारको अलकत्राले पिच गरेको बाटोमा टेम्परेचर डिफरेन्सको कारणले गर्दा यस्तो प्रकारको फेलर हुन्छ। दिउँसोको समयमा अलकत्राले पिच गरेको बाटो तातिन्छ, रातिको समयमा अलकत्राले पिच गरेको बाटो टेम्परेचर घटेको कारणले गर्दा चिसो हुन्छ। तातो चिसो तातो चिसोको alternate cycle of heating and कुलिङको कारणले गर्दा पेभमेन्टमा डिस्ट्रेस आउँछ, पेभमेन्टमा फेलर आउँछ, पेभमेन्टमा यस्ता चिरा चिरा परेको जस्तो फेलर देखिन्छ। यसलाई एलिगेटर अथवा म्याप क्र्याकिङ भनिन्छ। यसको मेन कारण भनेको डिफरेन्स इन टेम्परेचर हो। यस्तै प्रकारले अर्को फिगर छ, यो कुनै म्यापको आकार जस्तो देखिन्छ, त्यही भएर यसलाई म्याप क्र्याकिङ अथवा एलिगेटर क्र्याकिङ भनिन्छ। एलिगेटर क्र्याकिङको अर्को नाम भनेको म्याप क्र्याकिङ हो, कुनै नक्सा जस्तो बन्छ, त्यही भएर यसलाई म्याप क्र्याकिङ पनि भनिन्छ। दुई नम्बरमा कन्सोलिडेसन अफ पेभमेन्ट लेयर भनेर छ। यो कन्सोलिडेसन अफ पेभमेन्ट लेयर भनेको अलकत्राले पिच गरेको बाटोमा रिपिटेड एक्सन अफ लोड, एउटै ट्र्याकमा नन स्टप गाडीहरूको लोडको कारणले गर्दा आउने फेलर भनेको कन्सोलिडेसन अफ पेभमेन्ट लेयर हो। जस्तै एउटै ट्र्याकमा अलकत्राले पिच गरेको बाटोमा एउटै ट्र्याकमा नन स्टप गाडीहरू चलिरहेको छ भने प्राय यस्तो प्रकारको फेलरहरू देखिन्छ। प्राय काठमाडौँको इक्जाम्पल हेर्ने हो भने प्राय जसो कलङ्की चोकबाट ओह्रालोतर्फ उता थानकोट जाने बाटोहरूमा प्राय यस्तो प्रकारको फेलर देखिरहेको छ। यता कोटेश्वर चोकबाट जडीबुटी आउने साइडतर्फ ओह्रालोमा रिपिटेड एक्सन अफ लोड अथवा गाडीको व्हिल लोडको कारणले गर्दा प्राय यस्तो प्रकारको फेलरहरू बढी देखिन्छ। यसलाई कन्सोलिडेसन अफ पेभमेन्ट लेयर भनिन्छ। हाम्रो band sir skew bridge and oblique bridge same हो। स्क्यु ब्रिज भने पनि छड्के ब्रिज, अब्लिक ब्रिज भने पनि कुनै एङ्गल, कुनै स्ट्रेट नभएर अर्को एङ्गलमा भएकोलाई अब्लिक ब्रिज भनिन्छ, एउटै हो। अर्को लन्जिट्युडनल क्र्याकिङ भनेर छ। लन्जिट्युडनल क्र्याकिङ भनेको along the length of the रोडतर्फ भएको क्र्याकिङलाई लन्जिट्युडनल क्र्याकिङ भनिन्छ। कुनै पनि बाटोमा along the length of the रोडतर्फको cracking, यो फिगरमा हेर्नुभयो भने बाटोको बिचबाट क्र्याकिङ देख्नुहुन्छ, यसलाई लन्जिट्युडनल क्र्याकिङ भनिन्छ। यसको मेन कारण कस्तो प्रकारको हुन्छ भन्दा यदि हामीले अलकत्राले पिच गरेको बाटोमा पनि, जस्तै यहाँ दुई लेनको बाटो छ, छुट्टा छुट्टै लेयरलाई छुट्टा छुट्टै पिच गर्यो भने प्रायः यस्तो प्रकारको फेलर देखिन्छ।
लेफ्ट साइडकोमा एकचोटि पिच गर्ने, राइट साइडकोमा अर्कोचोटि पिच गरियो भने कहिलेकाहीँ सेटलमेन्टको कारणले गर्दा चाहिँ राम्रोसँग बोन्डिङ नभएको कारणले गर्दा चाहिँ यस्तो प्रकारको क्र्याक आउँछ। यसलाई longitudinal cracking, along the length of the रोडको क्र्याकिङलाई लन्जिट्युडनल क्र्याकिङ भनिन्छ। यसको अर्को कारण कस्तो हुन्छ भन्दा यदि हामीले पेभमेन्टको तलको माटोको लेयरहरू यदि फरक फरक प्रकारका छन्, एउटा साइडमा अलिकति स्टेबल प्रकारको हाइयर बेरिङ क्यापासिटी भएको माटो हुनसक्छ, अर्को साइडमा लोवर बेरिङ क्यापासिटी भएको माटो हुनसक्छ। हाइयर बेरिङ क्यापासिटी भएको माटोमा चाहिँ गाडीको टायरले बढी दाब्न सक्दैन, लोवर बेरिङ क्यापासिटी भएको माटोमा चाहिँ गाडीको टायरले दाब्दा पनि यस्तो प्रकारको क्र्याक देखिन्छ। अर्को 4 नम्बरमा फ्रस्ट हिभिङ भनेर छ। यो फ्रस्ट हिभिङ भनेको चाहिँ स्पेसली हिउँ पर्ने बाटोहरूमा, यो बाटो सम्झिनुहोस्, हिमाली तथा पहाडी क्षेत्रहरूमा जहाँ बारम्बार हिउँ पर्छ, हिउँ पर्ने बाटोहरूमा सधैँभरि टेम्परेचर एक त डाउन हुन्छ, रातिको समयमा त्यही माथि टेम्परेचर माइनस नेगेटिभमा गएको बेला त्यो मोइस्चरको फर्म, जुन अरू बाटोमा मोइस्चरको फर्म पानीको फर्ममा देखिने पानीहरू चाहिँ मोइस्चरहरू चाहिँ आइस बनेर बस्छ। यदि सानातिना क्र्याक छ भने भित्र मोइस्चरमा पनि आइस बनेर बस्छ। त्यो आइस फेरि के हुन्छ त भन्दा अर्को दिन चर्को घाम लागेको बेला चाहिँ, अर्को दिन चर्को घाम लागेको बेला चाहिँ के हुन्छ, आइस बस्टिङ अफ आइस हुन्छ, आइस पग्लेर जान्छ। आइस पग्लेर निस्किने बेला चाहिँ सानो क्र्याकलाई चाहिँ ठुलो क्र्याक बनाइदिएर उसले के गर्छ त बस्टिङ अफ आइस हुन्छ। यस्तो प्रकारकोलाई फ्रस्ट हिभिङ भनिन्छ। यस्ता प्रकारका फेलर भनेका हिमाली तथा पहाडी क्षेत्रहरूमा जहाँ हिउँले पिच गरेको बाटो हुन्छ त्यस्तो प्रकारकोमा मात्रै आउँछ। अर्को 5 नम्बरमा lack of binding with lower layer. अलकत्राले pitch गरेको बाटोमा एउटा लेयर र अर्को लेयरको बिचको राम्रो बोन्डिङ छैन भने यस्तो प्रकारको फेलर हुन सक्छ। माथि अलकत्राले त पिच गरियो, तर अलकत्राले माथि वेयरिङ कोर्स र बेस कोर्सको राम्रोसँग बोन्डिङ भएको छैन भने माथिको कोर्स निस्किन सक्छ। यो लेफ्ट साइडको फिगरमा देखाए जस्तो यस्तो प्रकारकोलाई lack of binding with lower layer भनिन्छ। अर्को 6 नम्बरमा रिफ्लेक्सन क्र्याकिङ भनेर छ। यो रिफ्लेक्सन क्र्याकिङ भनेको जस्तो लेफ्ट साइडकोमा जस्तो प्रकारको क्र्याकिङ छ, राइट साइडमा पनि त्यस्तै प्रकारको क्र्याकिङ भन्न खोजेको। लेफ्ट साइडमा जस्तो प्रकारको ऐनामा हेर्छौँ नि हामीले, जस्तै हामीले ऐनामा हेर्ने बेला ऐनामा जस्तो के देख्छौँ भन्दा हामी जस्तो छ त्यस्तै देख्छौँ। लेफ्ट साइडमा जस्तो छ राइट साइडमा पनि त्यस्तै प्रकारको। यो स्ल्याबमा हेर्नुहोस् त, लेफ्ट साइड र राइट साइडमा एउटै एउटै प्रकारको छ, हुबहु एउटा हुन्छ भने होइन, उस्ता उस्तै प्रकारको देखिने भनेको रिफ्लेक्सन क्र्याकिङ। अर्को formation of webs and corrugation. यस्तो प्रकारको फेलर चाहिँ प्राय टिपिकल प्रकारको फेलर रिजिड पेभमेन्टमा, फ्लेक्सिबल पेभमेन्टमा बढी देखिन्छ। यसको प्रमुख दुईटा कारण भनेको चाहिँ यो फिगरमा चाहिँ एकदमै बढी एकदमै वर्स कन्डिसनको वेब्स एन्ड कोरुगेसन देखाएको छ। वेब्स एन्ड कोरुगेसन भनेको जस्ता पाता जस्तो सम्झिनुहोस्, जस्ता पाता जस्तो बाटोमा पनि अलकतराले पिच गर्ने बाटोमा चाहिँ एउटा साइडमा चाहिँ एकदमै कमजोर प्रकारको माटो छ, अर्को साइडमा एकदमै बलियो प्रकारको माटो अथवा रकहरू छ भने गाडीको टायरले रकलाई दाब्न सक्दैन, तर अलिकति कमजोर प्रकारको माटोलाई सजिलैसँग दाब्छ। रक भएको माटो चाहिँ दबेन, सफ्ट स्यान्डी सोइल बलौटे प्रकारको माटो अथवा बेरिङ क्यापासिटी कमजोर भएको माटो सजिलैसँग दब्यो। त्यो कारणले गर्दा यस्तो प्रकारको अन्डुलेसन फेलर हुन्छ। अर्को भने चाहिँ यदि तलको माटो राम्रोसँग कम्प्याक्सन गरिएन भने पनि यस्तो प्रकारको फेलर आउँछ। यसलाई वेब्स एन्ड कोरुगेसन भनिन्छ। इक्जाममा हामीलाई यो टपिकबाट एउटा यो क्वेसन सोधेको थियो, क्वेसन तपाईँलाई राखेँ है त मैले। इक्जाममा हामीलाई यो पाँचौँ तहमा सोधेको क्वेसन चाहिँ यो थियो। Which of the failure is typical types of flexible pavement failure भनेर छ। यो पाँचौँ तहमा लोकसेवामा सोधेको। Scaling of cement concrete, shrinkage cracks, webs and corrugations, all of above.
एउटा यो क्वेसन, अर्को क्वेसन पनि लेखिहालेँ है त मैले। अर्को क्वेसन एउटा चाहिँ यो स्यान्ड फाउन्ड्रीमा भेटेको क्वेसन हो मैले यो अनलाइनको प्लेटफर्ममा। Which of the failure, FAILU, failure is typical types of flexible pavement failure? Alligator cracking, crocodile cracking, both of above, scaling of cement concrete. एउटा क्वेसनलाई मैले के लेखेँ भन्दा प्रिभियस क्वेसन देखाएँ मैले। अब which of the failure is typical type of flexible pavement failure भनेर इक्जाममा हामीलाई लोकसेवामा पाँचौँ तहमा सोधेको क्वेसन हो। तल दिएको मध्ये typical type of flexible pavement failure, अलकत्राले pitch गरेको बाटोको फेलर कुन हो भनेर सोध्यो। अप्सन एमा scaling of cement concrete, option बीमा श्रिङ्केज क्र्याक, अप्सन सीमा वेब्स एन्ड कोरुगेसन्स, अप्सन डीमा अल अफ एबभ। खगेन्द्र मिलेन, ब्यान्ड ठिक छ। अरू साथीहरूले मेसेज गर्नुहोस् त। राधिका ठिक छ, यादव ठिक छ, सागर जगत ठिक छ, गुड। दामी मिलेन। यो अप्सन ए जुन स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट भन्ने छ नि, स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट भन्दा बित्तिकै त सिमेन्ट कङ्क्रिट अलकत्राले पिच गरेको बाटोमा त सिमेन्ट कङ्क्रिट प्रयोग गरिन्छ त? गरिँदैन। अलकत्राले पिच गरेको बाटोमा सिमेन्ट कङ्क्रिट सिमेन्ट प्रयोग गरिँदैन, त्यही भएर अप्सन ए हुँदैन। हामीलाई फ्लेक्सिबल पेभमेन्ट फेलर कुन हो भनेर सोधेको थियो, सिमेन्ट हुने कुरा भएन, त्यही भएर अप्सन ए हुँदैन। यदि अप्सन ए हुँदैन भने option D all of above हुन्छ त? अब त्यो पनि हुँदैन। अप्सन ए र डी दुइटै भएन। अप्सन बी र सी, अप्सन बी भनेको श्रिङ्केज क्र्याक, मोरओभर श्रिङ्केज क्र्याक भनेको ढलान गरेको बाटोमा, सिमेन्टले ढलान गरेको बाटोमा पानी उडेर गइसके पछाडि भोल्युम चेन्ज हुन्छ, त्यस्तो बेला श्रिङ्क हुन्छ, त्यसमा आउने क्र्याक भनेको श्रिङ्केज क्र्याक हो। त्यो भनेको रिजिड पेभमेन्टको फेलर हो। यहाँ मध्ये हामीलाई फ्लेक्सिबल पेभमेन्टको फेलर भनेको कुन छ त भन्दा वेब्स एन्ड कोरुगेसन मात्रै छ। त्यो भएर यसको एन्सर भनेको option C webs and corrugation हुन्छ। वेब्स एन्ड कोरुगेसन भनेको यो वाला फिगर, यो फिगर कुन वाला फेलर हो त? फ्लेक्सिबल पेभमेन्टको फेलर अन्तर्गत पर्छ। यो क्वेसन इक्जाममा हामीलाई सोधेको क्वेसन हो। अर्को क्वेसन चाहिँ यो मैले अनलाइनमा भेटेको क्वेसन हो। यो चाहिँ स्यान्ड फाउन्ड्री भन्ने अनलाइनमा छ यो क्वेसन चाहिँ। यो एलिगेटर र क्रोकोडाइलको सम्बन्ध के हो त वास्तवमा भन्दा चाहिँ तपाईँ हामीले बुझेको चाहिँ क्रोकोडाइलको बच्चा भनेको चाहिँ एलिगेटर हो। क्रोकोडाइलको बच्चालाई एलिगेटर भनिन्छ। Which of the failure is typical type of flexible pavement failure भनेर छ। अप्सन एमा एलिगेटर क्र्याकिङ, अप्सन बीमा क्रोकोडाइल क्र्याकिङ, अप्सन सीमा बोथ अफ एबभ, अप्सन डीमा स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट। निर्मल ठिक छ, रोहित मिलेन, खगेन्द्र मिलेन, रानी ठिक छ, जगत मिलेन, रुही मिलेन, सारा मिलेन। हेर्नुहोस् त, यो क्वेसन आयो डुबाइदियो रहेछ। अन्जु मिलेन, अमर मिलेन, राहुल मिलेन, मनोज ठिक छ, ब्यान्ड मिलेन, प्रकाश मिलेन, राधिका मिलेन, रोशन मिलेन। ल, यो क्वेसनले डुबाउने रहेछ। हेर्नुहोस् त हामीलाई। अब हामीलाई जस्तै हेर्नुहोस् है, कसरी किन झुकाइदियो भन्दा यो क्वेसन झुकाउनको लागि बनाएको क्वेसन हो। यो क्वेसन किन झुकाइदिन्छ यस्तो प्रकारको भन्दा हाम्रो दिमागमा क्रोकोडाइलको बच्चा एलिगेटर हो भने एलिगेटर हुन्छ भने क्रोकोडाइल पनि हुन्छ भने जस्तो लाग्छ। यो हाम्रो बायोलोजी होइन, हाम्रो बायोलोजीको क्लास होइन, यो इन्जिनियरिङ हो। फ्लेक्सिबल पेभमेन्ट फेलरमा एलिगेटर भने त क्र्याकिङको नाम हो। एलिगेटर भन्दैमा त्यसको बाउ अथवा आमा क्रोकोडाइल पनि हुन्छ भन्ने छैन। यसको एन्सर भनेको अप्सन ए एलिगेटर क्र्याकिङ मात्रै हुन्छ। झ्याप्पै सुन्दा हामीलाई एलिगेटरको क्रोकोडाइलको बच्चा भनेको एलिगेटर भनेपछि बच्चा भनेपछि बाबाआमा पनि हुन्छन्, क्रोकोडाइल पनि हुन्छ जस्तो लाग्छ। क्रोकोडाइल होइन, त्यही भएर बोथ अफ एबभ हुँदैन। यसको एन्सर भनेको एलिगेटर क्र्याक हो। नरेश आयो भने एक्सप्लेन गरिदिनु। तपाईँले फिगर बनाउनु पर्यो, यसमा भन्दा पनि अब्जेक्टिभको लागि चाहिँ मोर ओभर इम्पोर्टेन्ट हो यो है। यस्तै प्रकारले अर्को टिपिकल रिजिड पेभमेन्ट फेलर भनेर छ। टिपिकल रिजिड पेभमेन्ट फेलरमा ढलान गरेको बाटोमा कस्तो प्रकारको फेलर हुन्छ भन्न खोज्यो। सिमेन्टले ढलान गरेको बाटोमा आउने फेलर भनेका एक नम्बरको scaling of cement concrete। Scaling of cement concrete भनेको सिमेन्टले ढलान गरेको बाटोमा कहिलेकाहीँ हामीले खुट्टाले यसो रगड्ने बेला पनि सिमेन्टको सेतो सेतो आएको जस्तो हुन्छ, हातले पनि यसरी रगड्ने बेला चाहिँ हातमा सेतो डाम बसेको हुन्छ नि, त्यसलाई स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट भनिन्छ। यस्तो प्रकारको मेजर फेलर आउनुको कारण भनेको चाहिँ कुनै पनि मिक्समा डिफिसियन्सी छ भने प्रायः त्यस्तो प्रकारको फेलर बढी आउँछ। कुनै पनि मिक्समा सिमेन्टमा विभिन्न प्रकारका इम्प्युरिटिजहरू हुनसक्छ, सिमेन्टमा विभिन्न प्रकारका अर्ग्यानिक कन्टेन्टहरू हुनसक्छ। यदि त्यस्तो प्रकारको छ भने यस्तो प्रकारको फेलर हुन्छ। र अर्को राम्रोसँग मिक्स छैन, वर्केबिलिटी राम्रोसँग छैन, भएको छैन, राम्रोसँग क्युरिङ गरिएको छैन भने यस्तो प्रकारको स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिटवाला फेलर हुन्छ। दुई नम्बरमा श्रिङ्केज क्र्याक। यो श्रिङ्केज क्र्याक भनेको चाहिँ ढलान गरेको बाटोमा सिमेन्ट पानी गिट्टी पानीले ढलान गरिसके पछाडि जब हाइड्रेसन अफ सिमेन्ट हुन्छ, केही समय पछाडि भित्रको पानी उडेर जान्छ। पानी उडेर गइसके पछाडि कङ्क्रिटको भोल्युम घट्न जान्छ। कङ्क्रिटको भोल्युम घट्दा क्र्याक आउँछ। श्रिङ्क हुँदा आउने क्र्याक भनेको चाहिँ श्रिङ्केज क्र्याक। अर्को तिन नम्बरमा स्प्यालिङ अफ जोइन्ट। यो स्प्यालिङ भनेको डिसलोकेसन भन्न खोज्यो, डिसलोकेसन अफ जोइन्ट। जोइन्ट ढलान गर्ने बेला एउटा लोकेसन, जुन लोकेसन पोजिसनमा बसेको छ त्यो पोजिसनमा चाहिँ एउटा पोजिसन र अर्को पोजिसन चाहिँ डिसलोकेसन हुने भने चाहिँ स्प्यालिङ अफ जोइन्ट हो। स्प्यालिङ अफ जोइन्ट भनेको डिसलोकेसन अफ जोइन्ट। विभिन्न प्रकारका फलामे डन्डीहरू, डावेल बारहरू, टाई बारहरू राम्रोसँग बाँधिएको छैन, राम्रोसँग बोन्डिङ भएको छैन भने एउटा स्ल्याब र अर्को स्ल्याब चाहिँ डिसलोकेट हुनसक्छ, त्यसलाई स्प्यालिङ अफ जोइन्ट भनिन्छ। अर्को छ वार्पिङ क्र्याक भनेर। यो वार्पिङ क्र्याक भने चाहिँ, वार्पिङ क्र्याक भन्दा बित्तिकै कुनै पनि ढलान गरेको बाटोमा एज र कर्नरमा आउने क्र्याक भनेको वार्पिङ क्र्याक हो। ढलान गरेको बाटोमा पनि टेम्परेचरको स्ट्रेसको कारणले गर्दा पेभमेन्टमा क्र्याक निम्ति आउँछ। त्यो ढलान गरेको बाटोमा दिउँसोको समयमा पनि टेम्परेचर माथिको वेरिङ कोर्स तातिएको हुन्छ, रातिको समयमा टेम्परेचर घटेको हुन्छ। तातो चिसो तातो चिसोको कारणले गर्दा कुनै पेभमेन्ट माथि अपसाइड डाउन भइदिने अथवा डाउन साइड भइदिने, अपवार्ड कर्ल भइदिने, डाउनवार्ड कर्ल, माथितर्फ घुमेको तलतर्फ घुमेको, एकदमै बाटोमा हामीले आँखाले हेर्दा पनि बाटो घुमेको देख्ने चाहिँ होइन, यो माइक्रोस्कोपिक लेभलमा यस्तो प्रकारको हुन्छ। र ढलान गरेको बाटोमा पनि एज र कर्नरमा क्र्याक आउन सक्छ, त्यसलाई वार्पिङ क्र्याक भनिन्छ। दिपक बडो सर, प्राइम कोट, ट्याकोट एन्ड सिल कोट पनि डिस्क्राइब गरिदिनु होला। यो आउँछ आउँछ, हामी पढ्नै बाँकी छ है, आउँछ, आजै आउँछ, आज आएन भने भोलि कन्फर्म आउँछ। अलि आजको टपिक अलि पछाडि आउँछ है। अर्को मड पम्पिङ भनेर छ। मड पम्पिङ भनेको चाहिँ ढलान गरेको बाटोमा कस्तो हुन्छ भन्दा नर्मली एउटा स्ल्याब र अर्को स्ल्याबको ढलान गर्ने बेला जुन फर्मा राख्ने भन्छौँ नि, फर्मा राख्ने भनेको चाहिँ फर्मवर्क, एउटा कङ्क्रिटले required shape and size maintain गरोस् भनेर फर्मा राखिएको हुन्छ। कङ्क्रिटले required shape and size maintain गरोस् भनेर फर्मा राखेको हुन्छ। ढलान गरिसके पछाडि कङ्क्रिटले required shape and size gain गरिसके पछाडि त्यो फर्मालाई निकाल्नुपर्छ। फर्मालाई निकालिन्छ र त्यसपछि के गरिन्छ, त्यहाँ त्यो ग्यापमा सिलर अथवा फिलर राख्नुपर्छ। वास्तवमा यहाँ नेपाली ठेकदार साहबहरूले गर्छन् के भन्दा त्यो ग्यापमा त्यो सिलर र फिलर के नराखेर त्यत्तिकै छोडिदिन्छन्, त्यो काठीसँग त्यो टिम्बरसहित त्यो फर्मासहित छोडिदिन्छन्। अब केही समयपछि के हुन्छ त, त्यो काठ अथवा टिम्बर त रटन आउट भइदिन्छ, कुहिन्छ। एक महिना, एक महिनामा नहोला, एक वर्षमा होला, 2 वर्ष होला, 3 वर्ष होला, केही समयपछि चाहिँ त्यो टिम्बर रटन आउट डिके भइदिइसके पछाडि घाम पानीको कारणले गर्दा टिम्बरलाई बिगारिदिन्छ, दुलो दुलो भुजा भुजा भएर निस्किन्छ। अनि फेरि के भयो त, अब दुईटा स्ल्याबको बिचमा ग्याप भयो। दुईटा स्ल्याबको बिचमा ग्याप भएको बेला अब गाडीको टायरले दाब्ने बेला, अब गाडीको टायरले दाब्ने बेला के हुन्छ, भ्याकम क्रिएट हुन्छ। भ्याकम क्रिएट भइसके पछाडि गाडीको टायरले छोडेर जाने बेला त्यो भ्याकमले सक्सनको काम गर्छ। त्यो भ्याकमले सक्सनको काम गर्ने बेला चाहिँ भित्र रहेको मड चाहिँ बाहिर निस्केर जान्छ, भित्र भएको माटो बाहिर निस्केर जान्छ, मडलाई पम्प गरिन्छ, माटो पम्प भएर निस्केर जान्छ, त्यसलाई मड पम्पिङ भनिन्छ।
यस्तो प्रकारको फेलर। र इक्जाममा हामीलाई यो क्वेसन इक्जाममा चाहिँ सोधेको क्वेसन हो। इक्जाममा यो क्वेसन दुई तिनचोटि पाँचौँ तहमा सोधिसक्यो। क्वेसन कस्तो तरिकाले सोधेको थियो, म तपाईँलाई यहाँ राखेँ है त। Webs and corrugations. Webs and corrugation, अर्को चाहिँ एलिगेटर क्र्याकिङ, अर्को चाहिँ मड पम्पिङ, अर्को चाहिँ अल अफ एबभ। अब यो क्वेसन भर्खरै हामीले पढेर चाहिँ खासै अब हामीलाई ट्विस्ट गर्न सक्दैन र इक्जाममा सोधेको क्वेसन यस्तो प्रकारको थियो भनेर बुझ्नु पर्यो। अब यो क्वेसनको अर्थ के हो भन्दा तपाईँले रिजिड पेभमेन्ट र फ्लेक्सिबल पेभमेन्ट जुन अघिको नामहरू थियो, कुन नाम कहाँ पर्छ भनेर सम्झिनु पर्यो। क्वेसनले के भन्यो भन्दा which of the failure is typical types of rigid pavement failure भन्यो। ढलान गरेको बाटोमा हुने फेलर टिपिकल प्रकारको फेलर कुन हुन्छ भनेर सोध्यो। अप्सन एमा वेब्स एन्ड कोरुगेसन, यो वेब्स एन्ड कोरुगेसन भनेको त फ्लेक्सिबल पेभमेन्टको फेलर हो। अप्सन बीमा एलिगेटर क्र्याकिङ, यो एलिगेटर क्र्याकिङ पनि फ्लेक्सिबल पेभमेन्टको फेलर हो। दुइटै मिलेन, दुइटै नमिलिसकेपछि option D all of above मिल्छ त? मिल्दैन। अप्सन सी जुन मड पम्पिङ छ, भर्खरै हामीले छलफल गऱ्यौँ, यो मड पम्पिङ भनेको रिजिड पेभमेन्ट फेलर हो। त्यही कारणले गर्दा यसको एन्सर भनेको अप्सन डी मड पम्पिङ हुन्छ। अब तपाईँले के बुझ्नु पर्यो यो टपिकबाट भन्दा चाहिँ जस्तै फ्लेक्सिबल पेभमेन्टका फेलरको नाम सम्झिनु पर्यो। जुन छवटा थियो, यो आयो भने चाहिँ यो चाहिँ फ्लेक्सिबल पेभमेन्टको फेलर अन्तर्गत पर्छ। रिजिड पेभमेन्टमा आयो भने यो आयो भने यो चाहिँ रिजिड पेभमेन्टको फेलरमा पर्छ भनेर सम्झिनु पर्यो। कृष्ण, यो हो, यो अब्जेक्टिभमा इम्पोर्टेन्ट छ, यो अब्जेक्टिभको लागि यस्तो तरिकाले सोधिदिन सक्छ है। अर्को एउटा ओभरटेकिङ साइट डिस्टेन्सको बारेमा हामीले छलफल गऱ्यौँ। अब यसको न्युमेरिकल चाहिँ अब तपाईँले इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रकारको न्युमेरिकलवाला चाहिँ तपाईँलाई फिजिकल यो अनलाइन क्लासमा बोर्डको माध्यमबाट लेखेर गराइसकेँ। यो अलिकति पछाडि हाइवे इन्जिनियरिङमा पढ्ने बेला चाहिँ अलिकति हामीले मेजोरिटी अथवा इम्पोर्टेन्सको आधारमा पनि पढ्न सक्नुपर्छ। यो चिज पनि अब इक्जाममा आउँदैन भने चाहिँ होइन, इक्जाममा आउन्न भने चाहिँ होइन, तर अलिकति लास्ट लास्टतिर तपाईँलाई यो ओभरटेकिङ साइट डिस्टेन्स र ट्रान्जिसन कर्भको न्युमेरिकल पनि हेर्नुपर्छ। त्यो चिज चाहिँ अब मैले यहाँ देखाउँछु है। ओभरटेकिङ साइट डिस्टेन्सको बारेमा सर नयाँको लागि के हुन्छ? सविता रुचल, नयाँको लागि के हुन्छ भन्नाले कस्तो के नयाँ? नवीन, स्क्यालिङको फेरि भनिदिनुहोस् सर। स्क्यालिङ भने चाहिँ रगटिनी भन्न खोजेको हो क्या। स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट भनेको ढलान गरेको बाटोमा यदि सामान्य कन्सेप्टमा सिमेन्टको यो स्ट्रेन्थ कस्तो हुन्छ भन्दा जति हामीले पुरानो सिमेन्ट प्रयोग गर्छौँ नि, जति हामीले पुरानो सिमेन्ट प्रयोग गर्छौँ त्यति नै सिमेन्टको स्ट्रेन्थ सुरुमै घट्छ। एभरेजमा इन्जिनियरिङमा 3 महिनाभित्रको सिमेन्ट प्रयोग गर्नुपर्छ, म्यानुफ्याक्चरिङ डेटको 3 महिनाभित्रको सिमेन्टलाई प्रयोग गर्नुपर्छ। सिमेन्ट 6 महिनाभन्दा पुरानो सिमेन्ट प्रयोग गर्ने बेला त इभन 50% जति स्ट्रेन्थ पनि सुरुमै घट्न सक्छ। तपाईँ मैले इन्जिनियरिङमा विभिन्न प्रकारको प्लानिङ मिटिङ गरेर प्लानिङ गरेर कङ्क्रिटको स्ट्रेन्थ मेन्टेन गर्ने भनेर अनेक काम गर्ने, तर सामान्य एउटा सिमेन्ट पुरानो प्रयोग गरेको कारणले गर्दा हाम्रोसँग राम्रोसँग स्ट्रेन्थ भएकै हुँदैन, राम्रोसँग बोन्डिङ भएकै हुँदैन। राम्रोसँग बोन्डिङ भएकै छैन भने सिमेन्ट सुकेर जाने बेला त्यो सेतो सेतो चुना जस्तो माथि आइदिन्छ क्या। यो भने स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट। अथवा कहिलेकाहीँ सिमेन्टमा इनअर्ग्यानिक कन्टेन्ट छ अथवा अर्ग्यानिक कन्टेन्ट छ, यस्ता प्रकारको भयो भने चाहिँ अर्ग्यानिक कन्टेन्ट राम्रोसँग बोन्डिङ नभएको कारणले गर्दा माथि आउँछ। अर्को कारण भनेको चाहिँ यदि ढलान गरिसके पछाडि क्युरिङ गर्नुपर्छ, रिक्वायर्ड मात्रामा क्युरिङ भएको छैन भने बोन्डिङ पनि राम्रो भएको हुँदैन, स्ट्रेन्थ पनि राम्रो भएको हुँदैन। त्यस्तो कन्डिसनमा पनि इभन खुट्टाले रगड्ने बेला पनि निस्किने प्रकारको हुन्छ। हो, त्यही हो स्क्यालिङ अफ सिमेन्ट कङ्क्रिट भन्ने।
सावित्रा, आजदेखि क्लास जोइन गरेको। ए, तपाईँको पछि फेरि क्लास भइहाल्छ तपाईँको है। यो रोटेसनमै, अनलाइन क्लास रोटेसनमै जान्छ, पछि फेरि हुन्छ भनेर सम्झिनु पर्यो। एस मगर, स्पेलिङको फेरि भनिदिनुहोस् न सर। स्पेलिङ, स्पेलिङ भनेर डिसलोकेसन भने हो क्या। स्पेलिङ भनेको डिसलोकेसन। ढलान गरेको बाटो एउटा स्ल्याब र अर्को स्ल्याब जसरी सुरुमा एउटा लोकेसनमा बसेको छ भने, जस्तै हेर्नुहोस् त, जस्तै फर इक्जाम्पल यसलाई स्ल्याब मान्नुहोस्, यो अर्को स्ल्याब हो। यो स्ल्याब र यो स्ल्याब एउटा पोजिसनमा बसेको छ, सुरुमा एउटा पोजिसनमा बसेको छ, पछि डिसलोकेसन हुनसक्छ क्या। एउटा सिधा छ, अर्को छड्के तरिकाको तर्फ गइसक्यो। यस्तो प्रकारको भने के हो त? स्पेलिङ हो। स्पेलिङ भनेको डिसलोकेसन। अब यो स्ल्याब र अर्को स्ल्याब पनि त बिचमा त बोन्डिङ हुनु पर्यो नि। टाई बार, डाउल बारहरूले बोन्डिङ गरेको हुन्छ। यो बोन्डिङ राम्रोसँग भएकै छैन, बोन्डिङ भएकै छैन र राम्रोसँग भएको छैन भने एउटै पोजिसनमा यसले होल्ड गर्न सक्दैन, यो बाङ्गो भएर जान्छ क्या। यस्तोको लागि के भनिन्छ त? Spalling of cement concrete. Spalling भनेको डिसलोकेसन भनेर सम्झिनु पर्यो। राहुल सर, एलिगेटर क्र्याकिङको इमेज देखाइदिनुहोस् न। एलिगेटर क्र्याकिङको इमेज भने यस्तो प्रकारको यो वाला इमेज एलिगेटर क्र्याकिङको। कुनै एउटा म्यापको आकार जस्तो बन्छ, त्यही भएर यसलाई म्याप क्र्याकिङ भनिन्छ। एलिगेटर अथवा म्याप क्र्याकिङ भनेको एउटै हो। टेम्परेचर डिफरेन्सको कारणले गर्दा आउने क्र्याकिङलाई एलिगेटर अथवा म्याप क्र्याकिङ भनिन्छ। अर्को हाम्रो ओभरटेकिङ साइट डिस्टेन्सको बारेमा हामीले छलफल गऱ्यौँ। ब्यान्ड सर 97 को देखाइदिनु न एकचोटि, त्यसको एन्सर छुट्यो मेरो। 97को which of the failure is typical types of flexible pavement failure भनेर छ। फ्लेक्सिबल पेभमेन्ट फेलर कुन हो भन्दा चाहिँ यो एलिगेटर र क्र्याकिङ मिल्दोजुल्दो छ भनेर बोथ अफ एबभले झुक्याउन सक्छ। यो बोथ अफ एबभ होइन, क्रोकोडाइल क्र्याकिङ भन्ने हुँदैन। अप्सन ए एलिगेटर क्र्याकिङ हुन्छ। यसको एन्सर भनेको अप्सन ए एलिगेटर क्र्याकिङ हुन्छ है। यो 97 को यो हो ब्यान्ड। ल, त्यसपछि म अघि बढेँ है त। ओके सर, ल good. Define overtaking sight distance OSD, write an expression for the design length of OSD. अब हाम्रो सिलेबसमा, माइक्रो सिलेबसमा ओएसडी मात्रै भनेको छ। माइक्रो सिलेबसमा चाहिँ यो ठिक ठिकै प्रकारको इक्जाममा आउँदैन भन्न मिल्दैन, हेर्नु चाहिँ पर्छ है यो टपिक। यसको न्युमेरिकल पनि अलि पछाडितर्फ हेर्नु होला। इम्पोर्टेन्ट प्रकारको न्युमेरिकल सकिसक्यो। अर्को चाहिँ हामीले हेर्नु भनेको ओभरटेकिङ साइट डिस्टेन्स र अर्को ट्रान्जिसन कर्भको न्युमेरिकल पनि बुझ्नु पर्यो। The safe distance required to overtake the slow moving vehicle by the fast moving vehicle is known as overtaking sight distance. कुनै पनि स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले ओभरटेक गर्दा चाहिने डिस्टेन्स भनेको ओभरटेकिङ साइट डिस्टेन्स हो। राजमार्गको सधैँ एउटा नियम के हुन्छ भन्दा स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले ओभरटेक गर्नै पर्छ, होइन भने त होल राजमार्गै कोल्याप्स हुन्छ। कुनै पनि गाडीलाई ओभरटेक गर्नु ठुलो कुरा होइन, सुरक्षित कन्डिसनमा ओभरटेक गर्न सक्नुपर्छ। सुरक्षित कन्डिसन मेन्टेन गरेर ओभरटेक हुनु पर्यो। अब यसको रिलेसनसिप कस्तो प्रकारको हुन्छ भन्दा एउटा ओभरटेकिङ भेहिकल हुन्छ, एउटा अर्को ओभरटेकन भेहिकल हुन्छ। एउटा ओभरटेकिङ भेहिकल हुन्छ, अर्को चाहिँ ओभरटेकन भेहिकल हुन्छ। जसले ओभरटेक गर्छ त्यसलाई ओभरटेकिङ भेहिकल भनिन्छ, जसले ओभरटेक गर्छ त्यसलाई ओभरटेकिङ भेहिकल भनिन्छ भने जसलाई ओभरटेक गरिन्छ त्यो भने ओभरटेकन भेहिकल हो। जसले ओभरटेक गर्छ त्यो ओभरटेकिङ भेहिकल, जसलाई ओभरटेक गरिन्छ त्यो भने ओभरटेकन भेहिकल। शब्द उस्ता उस्तै लाग्न सक्छ, ख्याल गर्नु होला। राजमार्गमा तपाईँ घरबाट आफ्नो प्राइभेट कारमा कतै निस्किँदै हुनुहुन्छ, अगाडि एउटा सिमेन्ट बोकेको फलाम, एउटा सिमेन्ट बोकेको ट्रक चलिरहेको छ। तपाईँको कारले त्यो ट्रकलाई ओभरटेक गर्यो। तपाईँको कार भनेको ओभरटेकिङ भेहिकल, त्यो सिमेन्ट बोकेको ट्रक भनेको चाहिँ ओभरटेकन भेहिकल। यसरी बुझ्नुहोस्। यहाँ गाडी तिनवटा प्रकारको छ। यहाँ A1, A2, A3 हेर्नुहोस्, त्यहाँ मैले पहिलो लाइनलाई हेर्नु होला। एउटा A1 छ, अर्को A2 छ, अर्को A3 छ। यो A1, A2, A3 भनेको एउटै गाडी, that is vehicle A हो। यो B1, B2 भनेको फेरि गाडी भेहिकल बी हो। B1 र B2 भनेको एउटै गाडी हो, फरक फरक पोजिसन मात्रै हो। अर्को C1 र C2 opposite डिरेक्सनबाट आएको गाडी C1 र C2 पनि एउटै गाडी हो, यसको पोजिसन मात्रै फरक हो। Vehicle A is the overtaking vehicle and A1, A2, A3 are its various position. Vehicle A भनेको ओभरटेकिङ भेहिकल, जसले ओभरटेक गर्छ त्यसलाई ओभरटेकिङ भेहिकल भनिन्छ र A1, A2, A3 भनेको यसको भ्यारियस पोजिसन। सबभन्दा सुरुको पोजिसन हेर्नुहोस् त, भेहिकल ए को ए को पोजिसन A1, A2, A3 भनेको भ्यारियस पोजिसन रहेछ। Vehicle B is the overtaken vehicle, जसलाई ओभरटेक गरिन्छ त्यो भने ओभरटेकन भेहिकल र B1 B2 भनेको यसको भ्यारियस पोजिसन रहेछ। अर्को भेहिकल सी छ फेरि। Vehicle C is the vehicle coming from opposite direction. Opposite डिरेक्सनबाट आएको गाडी भनेको भेहिकल सी र C1 C2 भनेको यसको भ्यारियस पोजिसन। अब हेर्नुहोस् त, सबैभन्दा सुरुमा तपाईँको कार A1 पोजिसनमा हुँदा, तपाईँको कार A1 पोजिसनमा हुँदा अघि त्यो सिमेन्ट बोकेको त्यो ट्रक चाहिँ B1 पोजिसनमा छ। तपाईँको कार A1 पोजिसनमा छ, ओभरटेकिङ भेहिकल तपाईँको कार भयो र त्यो सिमेन्ट बोकेको ट्रक चाहिँ B1 पोजिसनमा छ। अब तपाईँले के गर्नुभयो त? बाटोलाई हेर्नुहुन्छ, डिसाइड गर्नुहुन्छ, ओभरटेक गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्दा 6-7 सेकेन्ड गयो। 6-7 सेकेन्डमा तपाईँको कार A1 पोजिसनबाट A2 पोजिसनमा पुगिसक्छ। अब त्यो ट्रक पनि त तपाईँको कारले ओभरटेक गर्ला भनेर ब्रेक हानेर बसेको त छैन नि। त्यो ट्रक पनि कहाँ पुग्छ त? B1 पोजिसनबाट B2 पोजिसनमा पुगिसक्छ। अब यस पछाडि के हुन्छ त? त्यो ट्रकलाई तपाईँको कारले के गर्नुहुन्छ? ट्रकको स्पिड जति छ त्यो स्पिडभन्दा आफ्नो कारको स्पिड बढाउनुहुन्छ, अर्को लेनमा गएर ट्रकलाई ओभरटेक गर्नुहुन्छ र पुनः आफ्नो लेन A3 पोजिसनमा आउनुहुन्छ। अब तपाईँको कार A3 पोजिसनमा आयो। हेर्नुहोस् त, ओभरटेक गर्ने बेला चाहिँ अर्को साइडमा गएर, अर्को लेनमा गएर ओभरटेक भएर पुनः आफ्नो लेनमा आउनु पर्यो। यति बेलासम्म अपोजिट डिरेक्सनबाट आएको कार जुन C1 C2 पोजिसनको कार थियो, यो C2 भनेको C2 भन्दा अगाडि छिर्नु हुँदैन। यो फिगरमा C2 को पोजिसन हेर्नुहोस् त, C2 भन्दा अगाडि छिर्यो भने हेड अन कोलिजन अथवा गाडी टाउको टाउको ठोकिन सक्छ। त्यही कारणले गर्दा अपोजिट डिरेक्सनको गाडीको स्पिड पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। यस्तो प्रकारको हुन्छ। र स्मल टी भनेको रियाक्सन टाइम अफ ड्राइभर, ड्राइभरलाई रियाक्ट गर्दा लाग्ने समय भनेको रियाक्सन टाइम। एभरेज कन्डिसनमा, नर्मल कन्डिसनमा 2.5 सेकेन्ड हुन्छ भने ओभरटेकिङ गर्ने बेला 2 सेकेन्ड जति पनि राख्न सकिन्छ। किन त्यस्तो प्रकारको हुन्छ भन्दा ओभरटेक गर्दा हाम्रो आँखा र बडी अझै बढी अलर्ट हुन्छ, त्यही कारणले गर्दा रियाक्सन समय पनि छिटो हुन्छ। अर्को D1 D2 D3 भनेर छ। यो फिगरमा हेर्नुहोस् त, A1 देखि A2 सम्मको डिस्टेन्स भनेको D1 हो। A1 देखि A2 सम्मको डिस्टेन्स is D1। A2 देखि A3 सम्मको डिस्टेन्स भनेको चाहिँ D2 हो र C1 देखि C2 सम्मको डिस्टेन्स चाहिँ D3 हो। अब हामीले टु वे ट्राफिकमा यो फिगर भनेको टु वे ट्राफिक हो। किन? पूर्वबाट पश्चिमतर्फ पनि गाडी गइरहेको छ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आइरहेको छ। यसलाई टु वे ट्राफिक भनिन्छ, नेपालीमा दुईतर्फी बाटो भनिन्छ। यस्तो दुईतर्फी बाटोमा डिस्टेन्स D1 को फर्मुला, डिस्टेन्स D1 को फर्मुला 0.278 VB into small t हुन्छ। D1 को फर्मुला, यसको डिराइभ फर्मुला हो, 0.278 VB into small t हुन्छ, जहाँ भिबी भनेको के हो त? स्पिड अफ ओभरटेकन भेहिकल, अघिको इक्जाम्पलमा त्यो ट्रकको स्पिड, स्मल टी भनेको reaction time of driver. D2 को formula 0.278 VB capital T plus 2S हुन्छ। अघि माथि स्मल टी थियो, अहिले यो क्यापिटल टी छ, यो फरक हो, नझुकिनु होला। स्मल टी र क्यापिटल टी फरक हुन्छ। क्यापिटल टी भनेको ओभरटेकिङ टाइम। अघिको इक्जाम्पलमा तपाईँको कारले त्यो ट्रकलाई ओभरटेक गर्दा लाग्ने समय भनेको ओभरटेकिङ टाइम हो। अघिको इक्जाम्पलमा त्यो कारले त्यो ट्रकलाई ओभरटेक गर्दा लाग्ने समय भनेको ओभरटेकिङ टाइम, जसलाई क्यापिटल टीले रिप्रेजेन्ट गरिन्छ। यसको फर्मुला हुन्छ root under 14.4 h by a हुन्छ। यसको युनिट चाहिँ सेकेन्डमा हुन्छ। यो ए भन्ने जुन एसिलरेसन छ नि, यसको एसिलरेसन युनिट भनेको किलोमिटर पर आवर पर सेकेन्डमा हुन्छ। एक सेकेन्डमा कति किलोमिटर पर आवर चेन्ज भयो, that is the acceleration. अर्को एस भनेको spacing of vehicle. Spacing of vehicle भनेको कुनै पनि दुईवटा गाडीको कमन रेफरेन्स पोइन्टको डिस्टेन्स भनेको चाहिँ स्पेसिङ हो। कुनै पनि बाटोमा चलिरहेका दुईटा गाडीको center to center distance, common reference point एउटै पोइन्टको डिस्टेन्स भनेको चाहिँ स्पेसिङ हो। जसको फर्मुला हुन्छ 0.192 VB plus 6.1। नझुकिनु होला, तपाईँले पढ्ने किताबमा फेरि 0.69 VB plus 6.1 लेखा पनि हुनसक्छ। मैले जति पनि फर्मुला तपाईँलाई पहिला पनि भनेको थिएँ, सम्पूर्ण किलोमिटर पर आवरको मात्रै फर्मुला लेखेको छु स्लाइडमा। यदि मिटर पर सेकेन्डमा राख्ने हो भने 0.69 VB plus 6.1 नै हुन्छ, तर किलोमिटर पर आवरको लागि यो हुन्छ। 0.192 नभनेर 0.2 भन्न पनि मिल्छ। यसलाई 0.192लाई राउन्ड अफ गर्दा 0.2 भएको, अरू सबै सेम।
यसरी D2 निकालिन्छ। र D3 को डिराइभ फर्मुला भनेको 0.278 capital V into capital T हुन्छ। यसरी D1, D2, D3 चाहिँ छुट्टा छुट्टै तरिकाले हामीले निकाल्न सक्यौँ। अब overtaking sight distance for two way traffic। यो फिगर कुन वान वे ट्राफिक हो कि टु वे ट्राफिक हो? Two way traffic. पूर्वबाट पश्चिमतर्फ पनि गाडी गइरहेको छ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आइरहेको छ। यसलाई टु वे ट्राफिक भनिन्छ। टु वे ट्राफिकको कन्डिसनमा D1, D2, D3 तिनटैमा सेभ हुनु पर्यो। खगेन्द्र, good. D1 plus D2 plus D3 हुन्छ। अब हेर्नुहोस्, त्यहाँ अन्डरलाइन गरेको, पहिलो अन्डरलाइन गरेको 0.278 VB into small t भनेको D1 हो, प्लस D2 भनेको 0.278 VB capital T plus 2S भनेको चाहिँ D2 हो, प्लस D3 भनेको 0.278 capital V into capital T भनेको D3 हो। D1 plus D2 plus D3 यसरी निकाल्नु पर्यो। यदि यी चिजमा वान वे ट्राफिक भन्यो भने चाहिँ के होला हेर्नुहोस् त तपाईँको विचारमा? यो फिगर पो टु वे ट्राफिक छ त। यदि फर इक्जाम्पल C1 र C2 छैन भने के हुन्छ? C1 र C2 छैन, वान वे ट्राफिक हुनको लागि त अपोजिटबाट गाडी आउनु भएन। अपोजिटबाट गाडी आउँदैन भने C1 र C2 हुँदैन। C1 र C2 हुँदैन भने D3 हुन्छ त? हुँदैन। त्यही भएर D1 plus D2 हुन्छ। फेरि भने मैले, यो फिगर टु वे ट्राफिक हो, दुईतर्फी बाटोवाला ट्राफिक हो। यदि वान वे ट्राफिक भनेको भए अपोजिटबाट गाडी आउँदैन थियो। अपोजिट भनेको C1 र C2 भनेको अपोजिटबाट आएको गाडी हो। यदि वान वे ट्राफिक छ भने त अपोजिटबाट गाडी नै आउँदैन, C1 र C2 भन्ने नै हुँदैन। यदि C1 र C2 भन्ने नै छैन भने D3 भन्ने नै हुँदैन। त्यही भएर वान वे ट्राफिकको लागि D1 plus D2 हुन्छ। यो चाहिँ हाम्रो ओभरटेकिङ जोनको हामीले फिगरको बारेमा छलफल गरिसक्यौँ। यो मिनिमम लेन्थ अफ ओभरटेकिङ जोनको फर्मुला 3 इन्टु OHD, desirable लेन्थको 5 इन्टु OHD, यसको बारेमा चाहिँ छलफल भइसकेको छ। अब चाहिँ बुझ्न खोजेको कुरा चाहिँ न्युमेरिकल है। म थोरै बुझाउँछु, त्यसपछि बल्ल लेख्नु होला। अहिले नलेख्नुहोस् है त, अहिले एकछिन नलेख्नु होला। म थोरै बुझाइसकेपछि बल्ल लेख्नुहोस्। म लेख्ने समय दिन्छु एकैछिनमा है। न्युमेरिकल चाहिँ लेख्नै पर्छ। The speed of overtaking vehicle, the speed of overtaking and overtaken vehicles are 80 kilometer per hour and 60 kilometer per hour respectively. के भने हेर्नुहोस् त, here speed of overtaking vehicle capital V भनेको चाहिँ 80 किलोमिटर पर आवर दियो र speed of overtaken vehicle VB भनेको 60 किलोमिटर पर आवर दियो। On a two way traffic road, two way traffic road कि त रोड वान वे ट्राफिक हुन्छ कि त टु वे ट्राफिक हुन्छ। टु वे ट्राफिक रोड भन्दा बित्तिकै D1 plus D2 plus D3 गर्नु पर्यो। D1, D2, D3 निकाल्नु पर्यो, सबैलाई जोड्नु पर्यो। If the acceleration of the overtaking vehicle is 0.9 meter per second square, calculate the safe overtaking sight distance भनेर सोध्यो। अब हेर्नुहोस् त, के दियो त भन्दा acceleration of overtaking vehicle A भनेको 0.9 meter per second square दियो, ओभरटेकिङ साइट डिस्टेन्स कति हुन्छ भनेर सोध्यो। अर्को रोड कन्डिसन बाटोमा कस्तो छ त? रोड कन्डिसन भनेको टु वे ट्राफिक रोड भनेको हाम्रो बाटोको कन्डिसन छ। Road condition is two way traffic road भनेको अर्थ ओभरटेकिङ साइट डिस्टेन्स निकाल्नको लागि D1, D2, D3 तिनटै निकाल्नु पर्यो र सबैलाई जोड्नु पर्यो। OHD भनेको D1 plus D2 plus D3 हुन्छ। D1 को फर्मुला के हुन्छ? 0.278 VB into small t D1 को फर्मुला हो। D2 को formula 0.278 VB capital T plus 2S भनेको D2 को फर्मुला हो र 0.278 VT भनेको चाहिँ D3 को फर्मुला हो। यति गरिसके पछाडि अब हेर्नुहोस् त, हामीलाई के चाहियो भन्दा सो D3 को भेलोसिटी दिएको, D3 को चाहिँदैन हामीलाई। हामीले ओभरटेक गर्ने बेला त ओभरटेकन भेहिकल र ओभरटेकिङ भेहिकललाई जति, जस्तै तपाईँको अघिको कारले त्यो ट्रकलाई ओभरटेक गर्दैछ भने ट्रकको स्पिड कति छ, त्यसको आधारमा तपाईँको स्पिडलाई निर्धारण गर्ने हो। यसलाई हामीले D3 हेर्नु पर्दैन है। D3 को स्पिड हेर्नु, भेहिकल थ्रीको स्पिड हेर्नु पर्दैन। अब हाम्रो युनिट चाहिँ kilometer per hour per सेकेन्डवाला हुन्छ। यो भनेको एसिलेसन भनेको किलोमिटर पर आवर पर सेकेन्डवाला हाम्रो फर्मुला हुन्छ। तर हामीलाई यहाँ के दिएको छ त क्वेसनमा भन्दा मिटर पर सेकेन्ड स्क्वायरको टर्ममा दिएको छ। एसिलेसन भनेको 0.9 meter per second square। वास्तवमा यो मिटर पर सेकेन्ड स्क्वायर भन्दा पनि kilometer per hour per second चाहिँ भिजुलाइज हुने युनिट हो। तपाईँलाई मैले 2 meter per second square भन्ने हो भने तपाईँको दिमागमा जति भिजुलाइज हुन्छ त्योभन्दा 2 kilometer per hour per second चाहिँ बढी भिजुलाइज हुन्छ। तपाईँले मोटरसाइकल अथवा स्कुटर चलाइरहनु भएको थियो, डिजिटल स्पिडोमिटर थियो, त्यो डिजिटल स्पिडोमिटरमा 50 किलोमिटर पर आवर देखायो। एक सेकेन्ड माथि हेर्नुभयो, फेरि तल हेर्दा 50बाट 52 किलोमिटर पर आवरमा गयो। एक सेकेन्डमा 50 किलोमिटर पर आवरकोबाट 52 किलोमिटर पर आवरमा जान्छ भने एक सेकेन्डमा कतिको चेन्ज भयो त? 2 kilometer per hour per second change भएको छ। That is the acceleration. वास्तवमा मिटर पर सेकेन्ड स्क्वायर भन्दा पनि kilometer per hour per second चाहिँ भिजुलाइज हुने युनिट हो। अब तपाईँलाई यदि न्युमेरिकलमा kilometer per hour per second दियो भने जति दिन्छ त्यही राख्ने, यदि दिएन भने, यदि मिटर पर सेकेन्ड स्क्वायरमा दियो भने त्यसलाई चाहिँ कन्भर्जन गर्नुपर्छ। कन्भर्जन गर्ने फर्मुला भनेको 3.6ले मल्टिप्लाई गरिदिने हो। 0.9 इन्टु 3.6ले मल्टिप्लाई गर्नुभयो भने यहाँ 3.24 आयो। अथवा किलोमिटर जस्तै मिटर पर सेकेन्ड स्क्वायरलाई kilometer per hour per second भनेको के हो भन्दा मिटरलाई किलोमिटरमा लाने, एउटा सेकेन्डलाई आवरमा लाने, एउटा सेकेन्डलाई चाहिँ सेकेन्डमै छोडिदिने। मिटरलाई किलोमिटरमा लाने, एउटा सेकेन्डलाई आवरमा लाने, अर्को सेकेन्डलाई सेकेन्डमै छोडिदिने, that is kilometer per hour per second हुन्छ। अब हेर्नुहोस् त, अब एक घन्टामा 1 किलोमिटरमा कति मिटर हुन्छ भन्दा 1000 मिटर हुन्छ। एक घन्टामा कति सेकेन्ड हुन्छ भन्दा सम्झिनुहोस् त, एक घन्टामा कति सेकेन्ड हुन्छ भन्दा 60 सेकेन्ड होइन। फेरि हामीले झ्याप्पै हेर्ने बेला एक घन्टा भनेको 60 भने जस्तो लाग्छ, 60 सेकेन्ड होइन, एक मिनटमा 60 सेकेन्ड हो, एक मिनटमा 60 सेकेन्ड हो। एक घन्टामा 60 मिनट हुन्छ, 60 इन्टु 60 गर्दा 3600 हुन्छ। त्यही भएर 3600 डिभाइड बाई 1000 गर्दा 3.6 हुन्छ। अथवा मिटर पर सेकेन्ड स्क्वायरलाई किलोमिटर पर आवर पर सेकेन्डमा लानु पर्यो भने 3.6ले मल्टिप्लाई गर्नुपर्छ भनेर सम्झिनुहोस्। खगेन्द्र ठिक छ। ल यहाँसम्म लेख्नुहोस् त, अनि त्यसपछि हामी अघि बढ्छौँ। यहाँसम्म लेख्नुहोस्, लेखिसके पछाडि डन भनेर लेख्नुहोस् है त। यहाँसम्म भयो होला, यदि कसैको भएको छैन भने भन्नु होला। स्मल ए र क्यापिटल ए फरक हो सर? हो, small a meter per second स्क्वायरवाला हो, क्यापिटल ए चाहिँ किलोमिटर पर आवर पर सेकेन्डवाला हो साथी। यस पछाडि हामीलाई यदि क्वेसनमा रियाक्सन टाइम दिएको छ भने जति दिन्छ त्यति राख्ने, यदि दिएन भने एजुम गर्ने। जस्तै हामीले नर्मली 2.5 सेकेन्ड एजुम गरे पनि हुन्छ अथवा 2 सेकेन्ड एजुम गरे पनि हुन्छ। म थोरै बुझाउँछु, अहिले नलेख्नु होला, बुझिसके पछाडि बल्ल लेख्नुहोस् है। अब अर्को हामीलाई के चाहियो त? भएको छैन सर राम, भएको छैन, ल लेख्नुहोस् न त।
ल सकाउनुहोस् त। अधिकांश साथीको भयो भनेर मैले अघि बढेँ। ल लेख्नुहोस् त। ल अब चाहिँ भयो होइन? ल डन। अब यस पछाडि स्पेसिङ एसको फर्मुला 0.2 भिभी प्लस 6 हाम्रो फर्मुला हुन्छ। यहाँ 0.2 भिभी प्लस 6मा भिभी मात्रै अननोन छ। 0.2 भिभी भनेको कति छ त? 60 kilometre per hour plus 6 जोड्दा चाहिँ 18 मिटर आयो। यो भनेको स्पेसिङ। अघिको इक्जाम्पलमा तपाईँको कार र त्यो ट्रकको बिचको डिस्टेन्स भनेको चाहिँ स्पेसिङ हो। अर्को capital T, Umesh Dhami excuse me sir लेख्नु भएको छ। भन्नुहोस् त साथी उमेश, क्यापिटल टी भनेको, क्यापिटल टी को फर्मुला भनेको root under 14.4 S by A हाम्रो फर्मुला हुन्छ। 14.4 एस भर्खर निकाल्नुभयो 18 मिटर आएको छ, ए भनेको 3.24 छ। यति गर्दा 8.94 सेकेन्ड आयो। अघिको इक्जाम्पलमा तपाईँको कारले त्यो ट्रकलाई ओभरटेक गर्दा लाग्ने समय भनेको overtaking time, that is 8.94 second. Umesh Dhami sir बिहान फिजिकल क्लास भएको हो र आज? खै आज खै भएन जस्तो लाग्छ मलाई त। आज अनलाइन यता फिजिकल क्लास त भएन, अनलाइन फिजिकल क्लास भएन आज। मेरो क्लास थियो उता फिजिकलमा भएन आज। बिहान 6:30देखि 8:30को भयो, त्यसपछि भएन, हाइवेको चाहिँ भएन। अब ओभरटेकिङ साइड डिस्टेन्सको formula 0.278 VB into small T plus 0.278 VB capital T plus 2 S plus 0.278 V into T हाम्रो फर्मुला हो। D1 plus D2 plus D3। यो फर्मुलामा हेर्नुहोस् त, 0.278 भिभी भनेको कति छ त? 60 किलोमिटर पर आवर दिएकै छ। रियाक्सन टाइम अफ ड्राइभर कति छ त? 2 सेकेन्ड दिएको छ। त्यस्तै प्रकारले plus 0.278 VB capital T, VB कति छ? 60 kilometre per hour, capital T कति छ? 8.94 second plus 2 into S, S कति छ? Spacing 18 metre plus D3 भनेको 0.278 capital V into capital T, capital V कति छ त? 80 किलोमिटर पर आवर दिएकै छ, क्यापिटल टी अघि निकाल्नु भयो 8.94। यति गर्दा तिनवटा जोड्दा चाहिँ अब तपाईँको आयो 417.3 मिटर। ल निकाल्नुहोस् त। कृष्ण सर ए निकालेको अलि बुझिएन। प्रमोद सेन ए निकालेको भने चाहिँ ल म थोरै भनिदिइहाल्छु है त। स्मल ए र क्यापिटल ए बुझिएन सर फेरि कृष्ण। स्मल ए र क्यापिटल ए को फरक के हो भन्दा दुइटै एसिलरेसन हो, दुइटै एसिलरेसन हो। जुन स्मल भी र क्यापिटल भी हुन्छ नि त्यस्तै प्रकारको सम्झिनुहोस्, दुइटै एसिलरेसन हो। मिटर पर सेकेन्ड स्क्वायरलाई स्मल लेटर एले जनाइन्छ, किलोमिटर पर आवर पर सेकेन्डलाई क्यापिटल लेटर एले जनाइन्छ। यही हो फरक। मिटर पर सेकेन्ड स्क्वायरलाई किलोमिटर पर आवर पर सेकेन्डमा कन्भर्जन गर्ने फर्मुला भनेको 3.6ले मल्टिप्लाई गर्ने। यो मिटर पर सेकेन्ड स्क्वायरलाई मिटरलाई चाहिँ किलोमिटरमा लानु पर्यो, मिटरलाई किलोमिटरमा लानु पर्यो, एउटा सेकेन्डलाई आवरमा लाने, एउटा सेकेन्डलाई सेकेन्डमै छोडिदिने, that is kilometre per hour per second. यो अघि पनि हामीले छलफल गर्यौँ, भिजुलाइज हुने युनिट त यो बढी हुन्छ। तपाईँलाई 5 meter per second square भन्दा तपाईँ मेरो दिमागले जति भिजुलाइज गर्छ 5 kilometer per hour per second चाहिँ त्योभन्दा मोर ओभर भिजुलाइज हुन्छ। किन? तपाईँले मोटरसाइकल चलाइरहनु भएको थियो, 50 किलोमिटर पर आवरको स्पिड देखाइरहेको थियो, एकछिन माथि हेर्नुभयो, फेरि तल हेर्दा ओह्रालोमा थियो, तपाईँले एक्सिलेटर बटार्दा 50बाट 55मा पुग्न सक्छ। 50बाट 55मा पुग्दा चाहिँ 50बाट 55मा पुग्यो भने 5 किलोमिटर पर आवर के भयो त एक सेकेन्डमा चेन्ज भयो। स्पेसिङमा भिबी कसरी 6 भयो? 6.1 अथवा 6 भने एउटै, त्यो 6 भनेको यो डाटाको 6 होइन, त्यो फर्मुला हो साथी। त्यसलाई व्हिल बेस अफ भेहिकल भनिन्छ खुलस्त। व्हिल बेस अफ भेहिकल भनेको चाहिँ गाडीको अगाडिको टायरको सेन्टरदेखि, गाडीको अगाडिको टायरको सेन्टरदेखि त्यही गाडीको पछाडिको टायरको सेन्टरसम्मको डिस्टेन्स भनेको चाहिँ व्हिल बेस हो। मोटरसाइकलको थोरै हुन्छ, कारको त्योभन्दा बढी हुन्छ, बसको त्योभन्दा बढी हुन्छ। That is the wheel base of vehicle.
जब एसिलेसन किलोमिटर पर आवरमा नचेन्ज गर्दा रङ हुन्छ र? यो मिटर पर सेकेन्ड स्क्वायरको फर्मुला हालेपछि रङ हुँदैन। यो सम्पूर्ण फर्मुला चाहिँ किलोमिटर पर आवरको छन्, त्यही भएर चेन्ज गर्नै पर्छ। सुमन मगर, यसरी सम्झिनु पर्यो। यो भने यो स्ट्यान्डर्ड फर्मुला हो क्या, स्ट्यान्डर्ड फर्मुला हो यो। अब हामीले यो डेरिभेसन नचाहिने भएर हामीले डेरिभेसन हेरेनौँ। अब तपाईँ डिप्लोमा इन्जिनियरिङमा यसको डेरिभेसन पनि हेर्नुहुन्छ र त्यहाँ ठ्याक्कै सबै युनिटलाई कन्भर्जन गरेर मिटर पर सेकेन्डमा हाले हुन्छ, फेरि एन्सर के आउँछ त? किलोमिटर पर आवरमा आउँछ। त्यो डेरिभेसनै फर्मुला हो भनेर सम्झिनु पर्यो। ए, अस्ति त्यो स्टपिङ साइड डिस्टेन्सको फर्मुला थियो नि, 0.278 भिबी इन्टु टी भन्ने फर्मुला थियो। भिबी चाहिँ किलोमिटर पर आवरमा हुन्थ्यो, टी भने सेकेन्ड, फेरि रियाक्सन टाइम चाहिँ सेकेन्डमा हुन्थ्यो, त्यही फरक हो। नरेन्द्र विष्णु सर, क्यालकुलेसन प्रब्लम, टीको भ्यालु कति आयो? मिलेन, यसको भ्यालु चेन्ज आएर एकैछिनमा ब्याट्री चेन्ज चार्ज गरेँ है त। 426 मिटर आयो मेरो, 426 आयो। चाहिँ अर्को साथीले पनि गर्नुहोस् त। 417 नआएर 426 आउँदैन, ठिक छ। क्यालकुलेटर हान्दा कहिले काहीँ बिग्रेको हुनसक्छ। यो मेरो एकजना यहाँ मेरो एकदमै नजिकको भाइलाई टाइप गर्न लगाएको हो, यो भाइले कहिले काहीँ रङ गर्न सक्छन्। ल यहाँसम्म लेख्नुहोस् त, लेख्नुहोस्, कसैलाई कन्फ्युजन भयो भने फेरि छलफल गरौँ है त। 2.5 5 सेकेन्ड राखेको, ए हुन्छ, टू सेकेन्ड राख्दा एउटा आउँछ, 2.5 राख्दा अर्को आउँछ, फरक परेन। क्यालकुलेटर प्रयोग गर्न पाइन्छ र सर? इक्जाममा पाइन्छ, सब्जेक्टिभमा पाइन्छ, अब्जेक्टिभमा पाइँदैन। कृष्ण 417.31 सर, ठिक छ त, ल ठिक छ यो डाटा। ए खुलस त हुन्छ, हुन्छ, 6.1 राखे पनि हुन्छ, 6 मात्रै राखे पनि हुन्छ। अब्जेक्टिभको लागि ठिकै हो राहुल, यो अब्जेक्टिभको लागि चाहिँ हामीले इम्पोर्टेन्टवाला क्लासमा पढिसक्यौँ, यो चाहिँ न्युमेरिकल यतिसम्म हुनसक्छ भनेर। लेखिसकेपछि डन लेख्नुहोस् है त। त्यसपछि हामी फेरि छलफल गरौँ है त। रोहित, ट्राफिक इन्जिनियरिङ आउनै बाँकी छ, हामी पढ्छौँ त्यसको बारेमा, हाम्रो सिलेबसमा भएको बारेमा पढ्छौँ। सातौँ तहमा चाहिँ ट्राफिक इन्जिनियरिङको बारेमा चाहिँ डिटेलमा पढ्नुपर्छ, पाँचौँ तहमा चाहिँ डिटेलमा हाम्रो सिलेबसमा भएको चिज चाहिँ हामी छलफल गर्छौँ है। एस भनेको के हो सर बुझेन। एस भनेको स्पेसिङ, अघि आएको थियो नि, एस भनेको स्पेसिङ, कुनै पनि दुईवटा सक्सेसिभ भेहिकलको कमन रेफरेन्स पोइन्टको डिस्टेन्स भनेको चाहिँ स्पेसिङ हो।
यहाँसम्म कसैलाई केही छ? ल, त्यसो भए हामी यस पछाडि अघि थप टपिकमा चाहिँ छलफल गरौँ है त। अर्को छ ट्रान्जिसन कर्भ भनेर। ट्रान्जिसन कर्भको बारेमा हामीले छलफल गरिसक्यौँ। अब फेरि यसको न्युमेरिकलको लागि चाहिँ थोरै फर्मुलाहरू हामी छलफल गरेर यसको बारेमा अघि बढ्छौँ। Define transition curve, write an expression for the design length of transition curve. ट्रान्जिटमा आउने कर्भ भनेको ट्रान्जिसन कर्भ हो। ट्रान्जिट भनेको बिचमा आउने कर्भ। कुनै स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा आउने कर्भलाई ट्रान्जिसन कर्भ भनिन्छ। ट्रान्जिसन कर्भको डिजाइन गर्ने तरिका भनेको it is based on maximum value obtained from three condition. तिनवटा कन्डिसनबाट डिजाइन गरिन्छ र जसको म्याक्सिमम भ्यालु आउँछ, त्यही नै लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। पहिलो एक नम्बर तरिका भनेको rate of change of centrifugal एसिलेसनको आधारमा, दुई नम्बर तरिका भनेको rate of introduction of design super एलिभेसनको आधारमा र तिन नम्बर तरिका भनेको minimum length by IRC empirical फर्मुलाको आधारमा निकालिन्छ। तिनवटा तरिकाबाट छुट्टा छुट्टै निकाल्ने र जसको म्याक्सिमम भ्यालु आउँछ, त्यही नै लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। डिजाइन अफ ट्रान्जिसन कर्भ पहिलो एक नम्बर तरिकाबाट based on rate of change of centrifugal एसिलेसनको आधारमा यसको फर्मुला एलएस भनेको भी क्युब डिभाइड बाई 46.5 सिआर हुन्छ। यो फर्मुला भन्नु र भी क्युब बाई 47 सिआर भनेको एउटा यो 46.5लाई राउन्ड अप गर्दा 47 हुन्छ, अरू सबै सेम। अथवा यो फर्मुला भन्नु र राइट साइडको फर्मुला 0.0215 V cube by CR भन्नु पनि एउटै हो। यो के हो त भन्दा 1 बाई 46.5लाई राउन्ड अप गर्दा 0.0215 हुन्छ। 1 डिभाइड बाई 46.5लाई राउन्ड अप गर्दा 0.0215 हुन्छ, अरू सबै सेम। जहाँ भी भनेको speed of vehicles in kilometer per hour, speed of vehicle, C भनेको rate of change of centrifugal acceleration, R भनेको radius of circular curve in meter, radius of circular curve। र जसको यदि हामीलाई इक्जाममा अथवा न्युमेरिकलमा सीको भ्यालु दियो भने सीको भ्यालु त्यही राख्ने, यदि सीको भ्यालु दिएन भने हामीलाई सी निकाल्नुपर्छ। सी निकाल्ने फर्मुला भनेको सी भनेको 80 डिभाइड बाई 75 प्लस भी हुन्छ। सीको formula 80 divide by 75 plus V। It is subjected to a maximum value of 0.8 and minimum value of 0.5। सीको युनिट भनेको मिटर पर सेकेन्ड क्युबमा हुन्छ, अलिकति पछाडि आउँछ। यसको म्याक्सिमम भ्यालु भनेको 0.8 हुन्छ भने मिनिमम भ्यालु भनेको 0.5 हुन्छ। जस्तै एनालाइसिस गर्दा यदि सीको भ्यालु 0.8 भन्दा बढी आयो भने, यदि 0.8 भन्दा बढी आयो भने 0.8 नै राख्नुपर्छ। किन? म्याक्सिमम भनेको 0.8 हो, योभन्दा बढी राख्न पाइँदैन। यदि सीको भ्यालु 0.5 भन्दा थोरै आयो भने पनि 0.5 नै राख्नुपर्छ। किन? 0.5 भनेको मिनिमम भ्यालु हो, त्योभन्दा थोरै पनि राख्न पाइँदैन। यदि 0.5 र 0.8को बिचमा आउँछ भने जति आउँछ त्यति नै राख्ने। कस्तो हुन्छ, म न्युमेरिकलमा हामी फेरि देखाउँछु। दुई नम्बरमा rate of introduction of super एलिभेसनको आधारमा, rate of introduction of super एलिभेसनको आधारमा यसमा पनि दुईटा केस हुन्छ। When pavement is rotated about the inner edge एउटा केस, अर्को when pavement is rotated about the center line चाहिँ अर्को केस। यो फिगरमा हेर्नुहोस् त, यहाँ राइट साइडको फिगरमा हेर्नुभयो भने सुपर एलिभेसन भने के हो त? सुपर एलिभेसन भने चाहिँ इनर एजको तुलनामा, यो पहिलो लाइनलाई हेर्नु होला, इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भनेको सुपर एलिभेसन हो। यो पहिलो लाइन भनेको सुपर एलिभेसन हो। यो सुपर एलिभेसनमा बाटो कुन एजबाट ढल्काइयो? इनर एजबाट होल माथि अर्को साइडमा ढल्काइयो, इनर एजबाट मात्रै ढल्काइयो। यो वाला केस यो। यसको फर्मुला हुन्छ एलएस भनेको derived formula ENW plus W हुन्छ, जहाँ ई भनेको सुपर एलिभेसन, एन भनेको rate of introduction of super elevation, W भनेको विड्थ अफ रोड, डब्लु भनेको एक्स्ट्रा वाइडनिङ। अर्को केस हुन्छ when pavement is rotated about the center line। यो सेन्टर लाइनको रोटेसन गर्नेवाला फिगर चाहिँ यस्तो। लेफ्ट साइडको फिगर हेर्नुहोस् त, पहिलो लाइनलाई हेर्नु होला, इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भनेको सुपर एलिभेसन। यो पहिलो लाइन भनेको चाहिँ सुपर एलिभेसन भयो। यो सुपर एलिभेसन कन्डिसनमा पनि सेन्टर लाइनबाट रोटेसन गर्ने, सेन्टर लाइनबाट रोटेसन गर्ने भनेको के भयो त? कुनै पनि पेभमेन्टलाई सेन्टर लाइनबाट लेफ्ट साइडतर्फ चाहिँ बाटो डाउन दबेको छ, सेन्टर लाइनबाट राइट साइडतर्फ चाहिँ बाटो माथि गएको छ। यो भनेको के भयो त? Rotation about the center line भयो। Rotation about the center line भनेको सेन्टर लाइनबाट लेफ्ट साइडतर्फ एउटा साइडतर्फ दब्ने, अर्को साइडतर्फ उठ्ने, एउटामा कटिङ, एउटामा फिलिङ, यस्तो प्रकारको। यसको लागि फर्मुला हुन्छ एलएच भनेको E and W plus W divide by 2 हुन्छ। र अर्को 3 नम्बरमा अर्को बाई इम्पेरिकल फर्मुला भनेर छ। यो इम्पेरिकल फर्मुला भनेको चाहिँ एउटा ऱ्यासनल फर्मुला हुन्छ, अर्को इम्पेरिकल फर्मुला हुन्छ। जस्तै ए प्लस बी होल स्क्वायरको formula A square plus 2 AB plus B square भनेको चाहिँ ऱ्यासनल फर्मुला। यसलाई एलएचएस र आरएचएसमा ए र बीको भ्यालु राख्ने हो भने दुवै साइडमा प्रुभ गर्न मिल्छ। यो चाहिँ के हो त? त्यो वाला फर्मुला भयो, ऱ्यासनल फर्मुला भयो। अर्को इम्पेरिकल फर्मुला भनेको चाहिँ कुनै ल्याबको डाटाको आधारमा, रिसर्च गरेको डाटाको आधारमा, कुनै डाटाको आधारमा बनाइने फर्मुला भनेका चाहिँ इम्पेरिकल फर्मुला हो। यसमा पनि इम्पेरिकल फर्मुलामा पनि फर प्लेन एन्ड रोलिङ टेरेनको लागि एउटा हुन्छ। प्लेन एन्ड रोलिङ टेरेनको लागि एलएसको formula 2.7 V square by R हुन्छ भने स्टिप एन्ड हिल्ली टेरेनको लागि, फर स्टिप एन्ड हिल्ली टेरेनको लागि एलएसको formula V square by R मात्रै हुन्छ। 2.7, अघि माथिको फर्मुलामा 2.7 हटाइदिनुहोस्, बाँकी भी स्क्वायर बाई are हुन्छ। र यो दुईटा फर्मुला चाहिँ इक्जाम लोकसेवामा अब्जेक्टिभमा सोधेको फर्मुला चाहिँ इक्जाममा सोधेको formula. The length of transition curve for plain terrain is भनेर तिनवटा रङ फर्मुला, एउटा correct formula 2.7 V square by R भनेर दियो। The length of transition curve for hilly terrain is भनेर तिनवटा रङ फर्मुला, एउटा correct formula V square by R भनेर यो तरिकाबाट दिन्छ। र लेन्थ अफ ट्रान्जिसन कर्भ अब तिनवटा तरिकाबाट आइसक्यो। तिनवटा तरिकाबाट जसको म्याक्सिमम भ्यालु हुन्छ, त्यही नै लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। Length of transition curve is equal to maximum value of 1, 2 and 3। 1 number, 2 number, 3 number तरिकाबाट निकाल्ने, जसको म्याक्सिमम भ्यालु हुन्छ त्यही नै के हुन्छ त? Length of transition curve. iPhone Pro Max. W भनेको के हो सर? डब्लुई भनेको एक्स्ट्रा वाइडनिङ, डब्लु भनेको एक width of road, width of road भने डब्लुई भनेको एक्स्ट्रा वाइडनिङ। यो हामीले पढिसकेका भएर म डब्लुईको बारेमा लेखेन। यस्तो तरिकाबाट गर्नु पर्यो। अब हामीलाई यस्तो तरिकाबाट न्युमेरिकल कस्तो सोध्न सक्छ? यो न्युमेरिकल तपाईँले सबभन्दा लास्टमा हेरे हुन्छ है। यो हाइवे इन्जिनियरिङको सबभन्दा लास्टमा न्युमेरिकल, यो न्युमेरिकल चाहिँ हेर्दा हुन्छ। अलि पछाडि अरू सबै पढेर हेर्नु होला। अब यसमा फेरि इक्जाममा आउँदैन भन्न खोजेको चाहिँ होइन है। फेरि इक्जाममा आउँदैन भन्न मिल्दैन, लोकसेवामा हेर्नु चाहिँ पर्यो। अब अलिकति हाइवे इन्जिनियरिङको सबभन्दा लामो प्रकारको न्युमेरिकल भनेको चाहिँ यो न्युमेरिकल। क्वेसनले के भन्यो भन्दा calculate the length of transition curve, calculate the length of transition curve and required shift using following data भनेर तपाईँलाई लेन्थ अफ ट्रान्जिसन कर्भ पत्ता लगाउनुहोस् भन्यो। लेन्थ अफ ट्रान्जिसन कर्भ पत्ता लगाउने डिजाइन गर्ने फर्मुला भनेको तिनवटा तरिकाबाट डिजाइन गर्नु पर्यो, जसको म्याक्सिमम भ्यालु आउँछ त्यही नै लेन्थ अफ ट्रान्जिसन कर्भ हो। यो तरिका निकाल्नु पर्यो। र अर्को सिफ्ट भन्ने छ। यो सिफ्ट भने चाहिँ ल्याटरल सिफ्टको कन्सेप्ट हो। ल्याटरल सिफ्ट भनेको ट्रान्जिसन कर्भ इन्स्टल गरिसके पछाडि दायाँ बायाँ लेफ्ट राइट साइडमा कति मिटर छोड्न सकिन्छ, that is shift, using following data भनेर सोध्यो। डिजाइन स्पिड भी भनेको 65 kilometer per hour, radius of curve R भनेको 220 meter, allowable rate of super elevation भनेर 1 in 150, 1 in 150 दिन्छ भन्नुको अर्थ वान इन एनको भ्यालु 1 इन 150 दियो भन्नुको अर्थ क्यापिटल एनको भ्यालु चाहिँ 150 भयो। Pavement rotated about the CL भन्यो। यो सिएल भन्ने चाहिँ के हो त भन्दा center line. Pavement rotated about the CL भन्नुको अर्थ सेन्टर भनेको डब्लु प्लस डब्लु भनेको 7.5 मिटर दियो। अब length of transition curve design गर्ने तिनवटा आधार हुन्छ, तिनवटा तरिकाबाट डिजाइन गर्ने, जसको म्याक्सिमम भ्यालु हुन्छ त्यही नै लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। पहिलो एक नम्बरमा by rate of change of centrifugal एसिलरेसनको आधारमा यसको फर्मुला एलएस भनेको 0.0215 V cube by CR हाम्रो फर्मुला हो, जहाँ भी भनेको design speed in kilometer per hour, C भनेको rate of change of centrifugal acceleration, R भनेको रेडियस अफ कर्भ मिटरमा। अब हामीलाई यदि न्युमेरिकलमा सीको भ्यालु दियो भने, एकछिन नलेख्नु होला, यो बुझ्नुहोस्, एकछिनपछि तपाईँले लेख्नु म समय दिन्छु। यदि सीको भ्यालु दियो भने जे दिन्छ त्यही राख्ने, दिएन भने चाहिँ निकाल्नु पर्यो। सीको फर्मुला कति हो त? सी भनेको 80 बाई 75 प्लस बी हाम्रो फर्मुला। 80 बाई 75 प्लस बी भनेको फर्मुला। यसमा अननोन भनेको डिजाइन स्पिड भी मात्रै छ। डिजाइन स्पिड भी कति दिएको छ? 65 kilometre per hour. यति गर्दा 0.57 meter per second cube हाम्रो एन्सर आयो। एसिलरेसन भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो सी भने rate of change of centrifugal acceleration हो। एसिलरेसनलाई पनि विथ रेस्पेक्ट टु टाइम अथवा विथ रेस्पेक्ट टु सेकेन्ड गर्दा meter per second square divide by second गर्दा मिटर पर सेकेन्ड क्युब हुन्छ। That is C. अब हेर्नुहोस् त, यदि हाम्रो भ्यालु 0.5 भन्दा थोरै आएको भए 0.5 राख्नु पर्थ्यो यहाँ। यदि सीको भ्यालु 0.8 भन्दा बढी आएको भए 0.8 राख्नु पर्थ्यो। यदि सीको भ्यालु 0.5देखि 0.8को बिचमा छ भने जति आउँछ त्यति नै राख्नु पर्यो। अनि 0.57 भनेर आएको छ। यो 0.57 भनेको 0.5देखि 0.8को बिचमा छ, that is okay. अब निकालिदिनुहोस्। एलएच भनेको 0.0215 V cube by CR हाम्रो फर्मुला हो। भी भनेको स्पिड कति छ? 65 kilometre per hour. C भनेको कति निकाल्नुभयो? 0.57। आर भनेको कति छ? 220। यति गर्दा 47.1 मिटर यसको लेन्थ अफ ट्रान्जिसन कर्भ आयो, 47.1 मिटर। दुई नम्बर तरिकाबाट length of transition curve by rate of introduction of super एलिभेसनको आधारमा। यसमा पनि दुईटा केस थियो। एउटा pavement rotated about the center लाइनको केस एउटा हुन्छ, अर्को pavement rotated about the inner एजको केस अर्को हुन्छ। हामीलाई क्वेसनमा pavement rotated about the CL, that is center line भनेको छ। यदि pavement rotated about the center line भन्यो भने, यदि pavement rotated about the center line भन्यो भने ENW plus W divide by two हुन्छ, हो कि नै? अब हामीलाई ई भन्ने सुपर एलिभेसन दियो कि नै क्वेसनमा हेर्नुहोस्। अब क्वेसनमा सुपर एलिभेसन दिएको छैन। यदि सुपर एलिभेसन दियो भने न्युमेरिकलमा हेर्नुहोस् है, अलिकति यो कम्प्लेक्स प्रकारको न्युमेरिकल हुन्छ यसमा। यदि सुपर एलिभेसन दियो भने जुन दिन्छ त्यही राख्ने। मैले कुनै पनि नदिएको होला हालेको छु। इक्जाममा दियो भने निकाल्नु पर्दैन, दिएन भने निकाल्नु पर्यो। यदि सुपर एलिभेसनको भ्यालु दियो भने निकाल्नु परेन, यदि सुपर एलिभेसनको भ्यालु दिएन भने निकाल्नु पर्यो। सुपर एलिभेसन निकाल्ने पनि फर्मुला तिनवटा तरिकाको थियो। केही पनि भनेन भने E plus F is equal to V square by 127 R हाम्रो फर्मुला थियो। अर्को इक्विलिब्रियम सुपर एलिभेसनको फर्मुला थियो। इक्विलिब्रियम सुपर एलिभेसन भनेको यस्तो प्रकारको कन्डिसन जहाँ कोफिसियन्ट अफ फ्रिक्सन जिरो हुन्छ, एफको भ्यालु जिरो हुन्छ, F E is equal to V square by 127 R वाला। अर्को हुन्छ मिक्स ट्राफिक कन्डिसनको लागि। मिक्स ट्राफिक कन्डिसनमा 75% स्पिडमा डिजाइन गरिन्छ। ई भनेको भी स्क्वायर बाई 225 are हुन्छ। यो क्वेसनमा एफको भ्यालु कहीँ दिएको छ त? कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सन दिएको छ? छैन। यदि एफ कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सनको भ्यालु दिएन भने मिक्स ट्राफिक कन्डिसन हाल्ने, अथवा मिक्स ट्राफिक कन्डिसन भन्यो भने पनि यो फर्मुला हाल्नै पर्यो। ई को फर्मुला, ई भनेको भी स्क्वायर बाई 225 are हाम्रो फर्मुला हुन्छ। भी भनेर डिजाइन स्पिड कति छ? 65 kilometre per hour. Radius भने कति छ? 220 मिटर। यति गर्दा 0.085 आयो। अब हेर्नुहोस् त, सुपर एलिभेसनको न्युमेरिकल त हामीले छलफल गरिसकेका छौँ। Maximum value of super elevation भनेको plain, rolling, mountainous, steep, snow bound एरियाजको लागि 7% हुन्छ। अर्को hill road not bound by snow अथवा हेयरपिन बेन्ड भन्यो भने 10% हुन्छ। यहाँ केही पनि भनेन भने 7%। अब 0.7% भनेको 0.07, 0.085 भने त 0.07 भन्दा बढी हो। त्यही कारणले गर्दा चाहिँ यदि सुपर एलिभेसनको भ्यालु 0.07 भन्दा थोरै आउँछ भने थोरै राख्ने, 0.07 भन्दा बढी आउँछ भने त्यही 0.07 राख्नु पर्यो। यहाँ 0.085 आयो, त्यही भएर 0.07 राख्नुपर्छ। 12% कति बेला हुन्छ सर? 12% त हुँदै हुँदैन। आइफोन प्रो म्याक्स 12% हुँदैन। 12% भने त ग्रेडियन्टमा 12% हो। म्याक्सिमम् सुपर एलिभेसन होइन, म्याक्सिमम् लन्जिट्युडनल ग्रेडियन्ट चाहिँ 12% हो। अब हामीले check for safety against friction, अब सेफ्टी अगेन्स्ट फ्रिक्सन अथवा कोफिसियन्ट अफ ल्याटरल फ्रिक्सनको लागि चेक गरौँ। हाम्रो फर्मुला के हो त? एफ भनेको भी स्क्वायर बाई 127 are minus ई हुन्छ। भी भने कति छ? 65 kilometre per hour. Are भने कति छ? 220। ई भने कति छ? 0.07। यति गर्दा 0.08 आयो। अब coefficient of maximum value of coefficient of lateral फ्रिक्सनको value कति हुन्छ भन्दा 0.15 हुन्छ। म्याक्सिमम भ्यालु भनेको 0.15।
यो 0.15 भन्दा थोरै आयो कि बढी आयो? थोरै आयो। यदि 0.15 भन्दा थोरै आउँछ भने थोरै भ्यालु राख्ने, 0.15 भन्दा बढी आउँछ भने 0.15 मात्रै राख्ने। 0.08 भने त 0.15 भन्दा के हो त? थोरै हो। यदि थोरै आयो भने it's okay. Here F calculated value of F is less than maximum value of F, therefore it is safe at design speed. यो सेफ छ भनेर बुझ्नु पर्यो। यो तरिकाले निकाल्नु पर्यो। यस पछाडि यहाँसम्म लेख्नुहोस् त। ल यहाँसम्म गर्नुहोस्। यस पछाडि अघि बढौँ।
अर्को हेर्नुहोस् त, अब एकैछिन लेख्नु होला, म बुझाउँछु, त्यसपछि हामी लेखौँ है त। अर्को यस पछाडि हाम्रो लेन्थ अफ ट्रान्जिसन कर्भ 2 नम्बर तरिकाबाट निकाल्दा when pavement is rotated about the center line। क्वेसनमा हामीलाई के भनेको छ भन्दा रोटेटेड एबाउट सेन्टर लाइन भनेर हामीलाई क्वेसनमा भनिदिएको छ। यसको फर्मुला के हुन्छ? ENW plus WE divide by 2 हाम्रो फर्मुला हुन्छ। लास्टको छुट्यो सर भन्नुभयो। ल हेर्नुहोस् त ल साथी नरेन्द्र विष्ट, लास्टको यस्तो छ, सकाइहाल्नुहोस् त। ओके सर, भयो भयो होला। ल अब यस पछाडि हाम्रो length of transition curve when pavement is rotated about the center लाइनको आधारमा यसको फर्मुला, यदि हामीलाई pavement rotated about the inner edge भनेको भए ENW plus WE मात्रै हुन्थ्यो। यो क्वेसनमा हामीलाई pavement rotated about the center line भनेको छ। Pavement rotated about the center लाइनको फर्मुला एलएस भनेको ENW plus WE divide by 2 हुन्छ। ENW plus W divide by 2 हुन्छ। ई भनेको कति छ? Super elevation 7%, that is 0.07 हुन्छ। ई सुपर एलिभेसन भनेको 7%, that is 0.07, अघि निकालिसक्यौँ। एन भनेको क्वेसनमा 150 दिएको छ। W plus WE, pavement width including extra widening भनेको थियो क्वेसनमा। हेर्नुहोस् है, अघि भर्खर तपाईँले सारेको क्वेसनमा pavement width including extra widening, that is W plus डब्लुईको value कति दियो? 7.5 divide by 2 गर्दा कति आयो त? 39.37 मिटर आयो। यो 2 नम्बर तरिकाबाट आयो। बी भनेको pavement width including extra widening, W plus WE भनेको 7.5 मिटर क्वेसनमा भनेको छ। अब फेरि 3 नम्बरबाट निकाल्नु पर्यो। 3 नम्बरबाट निकाल्ने भनेको चाहिँ length of transition curve by empirical फर्मुलाको आधारमा। इम्पेरिकल फर्मुलाको आधारमा एलएस भनेको 2.7 V square by R हाम्रो फर्मुला हो। 2.7 V square by R फर्मुलामा भी भनेको कति छ? स्पिड 65 किलोमिटर पर आवर दिएको छ। आर भने रेडियस कति छ? 220 किलो, 220 मिटर दिएको छ। यति गर्दा 51.85 मिटर आयो। अब हेर्नुहोस् त, अब हाम्रो तिनटै तरिकाबाट आइसक्यो। पहिलो 1 नम्बर तरिकाबाट 41 मिटर, 2 नम्बर तरिकाबाट 39 मिटर, 3 नम्बर तरिकाबाट 51 मिटर। 41, 39 र 51 मध्ये सबभन्दा ठुलो कुन हो त? 51, 51.85 meter। Adopt the highest value calculated from the above three formula. Therefore, length of transition curve LS भनेको चाहिँ 51.85 मिटर, that is यसलाई राउन्ड अप गर्दा से 52 मिटर। यो तरिकाबाट हामीले निकाल्नु पर्यो। तिनटै फर्मुलाबाट निकाल्ने, एउटै कुन फर्मुलाको हाइएस्ट आउँछ भन्ने सुरुमा हामीलाई थाहा हुँदैन, त्यही भएर तिनटै फर्मुलाबाट निकाल्ने। तिनवटा मध्ये जसको हाइएस्ट भ्यालु छ त्यही नै के हुन्छ त? लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। अर्को यस पछाडि हामीलाई सिफ्ट निकाल्नुहोस् भनेको छ। यो सिफ्ट, ल्याटरल सिफ्ट एसको कन्सेप्ट भनेको सिफ्टको formula LS square by 24 R हाम्रो फर्मुला हो, जहाँ एलएस भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ हुन्छ। एलएस भनेको length of transition curve, R भनेको रेडियस अफ कर्भ। यो सिफ्ट भनेको चाहिँ ल्याटरल सिफ्टको कन्सेप्ट भनेको कस्तो भन्दा यदि हामीले हिमाली तथा पहाडी क्षेत्रहरूमा ट्रान्जिसन कर्भ डिजाइन गऱ्यौँ, ट्रान्जिसन कर्भ बनाइसके पछाडि कहिलेकाहीँ साइट कन्स्ट्रेन्ट्सको कारणले गर्दा चाहिँ जति विड्थ थियो त्यो विड्थभन्दा घटाउनु पर्ने कन्डिसन हुनसक्छ। तल गर्जेस क्लिफ छ, तलैबाट माटो फिलिङ गरेर कम्प्याक्सन गरेर बाटो बनाउन खोज्ने हो भने एकदमै अनइकोनोमिकल हुन्छ। हिमाली तथा पहाडी क्षेत्रहरूमा त्यस्तो प्रकारको देखिन्छ। त्यस्तो कन्डिसनमा जति विड्थ छ, ट्रान्जिसन कर्भ सहितको जति विड्थको बाटो छ त्योभन्दा घट्छ भने नेगेटिभ सिफ्ट। कहिलेकाहीँ तराईको बाटोमा पर्याप्त मात्रामा जग्गा हुन्छ, टर्निङ पनि राम्रो गर्न सकियोस् भनेर यदि विड्थ बढ्छ भने पोजिटिभ सिफ्ट। यो ल्याटरल अफसेटको कन्सेप्ट जुन सर्वेमा पढ्नुहुन्छ त्यस्तै वाला। यसको formula, derived formula LS square by 24 R हुन्छ। एलएस भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ माथिबाट आइसकेको छ 52 मिटर, are भनेको चाहिँ 220 मिटर। यति गर्दा 0.51 मिटर चाहिँ ल्याटरल सिफ्टको एन्सर यति आयो। ल अब यहाँसम्म लेख्नुहोस् त। अब यदि कसैलाई केही छ भने भन्नुहोस् है।
हो भन्नुभएको छ हाम्रो साथीले। यहाँसम्म भयो त अरू साथीहरूको? ल, सिफ्ट भने चाहिँ सर्ने भन्न खोजेको हो क्या। सिफ्ट भने चाहिँ सर्ने। जस्तै हामीले ट्रान्जिसन कर्भ एउटा डिजाइन गऱ्यौँ, ट्रान्जिसन कर्भ डिजाइन गरिसके पछाडि, डिजाइन ट्रान्जिसन कर्भ भइसके पछाडि बाटोको चौडाइ 7 मिटर छ। कहिलेकाहीँ हिमाली तथा पहाडी क्षेत्रहरूमा कस्तो हुन्छ भन्दा तलतिर 300, 500, 600-700 मिटर चाहिँ के हुन्छ, गर्जेस अथवा क्लिफ हुन्छ। त्यस्तो कन्डिसनमा, गर्जेस अथवा क्लिफ हुने कन्डिसनमा चाहिँ हामीले बाटो चाहेर पनि विड्थ बढाउन सक्दैनौँ, वारी पनि बढाउन मिल्ने कन्डिसन छैन, पारी पनि बढाउन मिल्ने कन्डिसन छैन भने बाटोको विड्थ छोटो हुनुपर्ने कन्डिसन हुन्छ। त्यो भनेको नेगेटिभ सिफ्ट भयो यदि बाटो वारी सर्छ भने। कहिलेकाहीँ बाटोको चौडाइ जति छ त्योभन्दा विड्थ बढाउन मिल्न सक्ने कन्डिसन छ भने त्यस्तो कन्डिसनमा बाटोको विड्थ बढ्छ, त्यो भनेको के भयो त? पोजिटिभ सिफ्ट भयो क्या। फ्रिक्सन किन निकालियो बुझाइदिनु न सर सन्तोष थापा। फ्रिक्सन धेरै आए के हुन्छ नरेन्द्र विष्ट। यस्तो कन्डिसन। अब फ्रिक्सनको कन्डिसन भनेको कस्तो भन्दा यता हेर्नुहोस् है त, यो 5 स्लाइडमा जाउँ। यदि हामीले यो कन्डिसनमा 0.07 आइसकेको थियो, यदि हामीलाई यो तलको check for coefficient of friction नगरे पनि फरक पर्दैन, गर्दा राम्रो नगरे पनि फरक पर्दैन, एक नम्बर कुरा। अब गर्दा सेफ भइसकेपछि के हुन्छ भन्दा यति स्पिडमा यो कन्डिसनमा सेफ छ भनेर निकाले मात्रै, अनसेफ भयो भने डिजाइन चाहिँ गर्नुपर्छ। अनसेफ हुने कन्डिसनमा स्पिड घटाउनु पर्ने हुन्छ, हामीले त्यतातर्फ जानु पर्दैन। लोकसेवाको एन्सर एनालाइसिस गर्ने होइन, एन्सर निकाल्ने हो। यदि यहाँ तपाईँलाई यो नगरे पनि फरक चाहिँ पर्दैन थियो, यसरी बुझ्नुहोस् है। धेरै आए पनि केही फरक पर्दैन थियो। नरेन्द्र, यस तरिकाले हामीले निकाल्नु पर्यो। ल, त्यसो भए हामी आजलाई यति गरौँ, भोलिको क्लासमा अरू थप टपिकको बारेमा छलफल गरौँला। आजलाई यति गरौँ। Thank you everybody, take care, good bye, good night. हाम्रो कृष्ण भन्ने साथीले मेसेज गर्नुभएको रहेछ। ल, क्वेसन है भर्खर देखेँ मैले। ल, म भोलि यो भोलि फेरि सोध्नुहोस् त, म भोलि भनिदिन्छु है। ए कम्प्याक्सन डन फ्रम एजबाट सेन्टरतर्फ गर्नु पर्यो, अस्ति पनि कुरा आएको थियो, एजबाट सेन्टरतर्फ गर्नु पर्यो विथ मिनिमम 30 सेन्टिमिटर ओभरल्याप। भोलि फेरि भनिदिन्छु म यो। हस्, पिडिएफ सेन्ड गरिदिनु न सर पिजिसी। हुन्छ, म यो नोट तपाईँलाई पठाइदिन्छु, मैले तपाईँहरूलाई यो निम्समा पठाइदिन्छु, उहाँबाट सरहरूले पठाइदिनुहुन्छ तपाईँहरूलाई है।